नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी नेपाली कंग्रेसमा सदस्यता अद्यावधिक सम्बन्धी विवाद र इतर पक्षको असन्तुष्टिले पार्टीलाई पार्ने प्रभाव लगायत विषयमा सो पार्टीका सहमहामन्त्री प्रकाश रसाइली स्नेहीसँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै प्रश्न वा जिज्ञासा भए हामीलाई 5192 076मा टिपाउनुहोला। त्यसैगरी यो कार्यक्रम प्रत्यक्ष प्रसारण भइरहेको फेसबुक पेजमा समेत तपाईँले आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। तर कार्यक्रमका दौरानमा सोधेका प्रश्न नराख्न भने आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि नेपाली कंग्रेसका सहमहामन्त्री प्रकाश रसाइली स्नेही हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। स्नेहीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार अनिलजी।
तपाईँहरूको पार्टी नेपाली कंग्रेसको सदस्यता अद्यावधिक अभियानमा शीर्ष नेताहरू सहभागी हुनु भएन, यसले के संकेत गर्छ?
होइन, एउटा कुरा यस्तो हो, संकेत के गर्छ भन्ने भन्दा पनि विधि र विधान भन्दा केही विषयहरूलाई अर्घेलाई बनायो भने संसदीय व्यवस्थाको मूल्य र मान्यता हराउँछ। संसदीय व्यवस्थाभित्र संविधानको सर्वोच्चताले संसदीय व्यवस्था चल्छ। संसदीय व्यवस्थाभन्दा भित्र राजनीतिक दलहरू हुन्छन्। दलहरू पार्टीको विधानको सर्वोच्चतामा चल्छन्। विधान केही पनि होइन, हामी हो भन्ने कुरा, विधानभन्दा ठुलो हामी हो, विधानभन्दा माथि हामी हो भन्ने मनोविज्ञानबाट ग्रसित भएपछि त्यसको त कुनै उत्तर पनि हुँदैन, त्यसको कुनै जवाब पनि हुँदैन। हामीले त भनेकै छौँ, विधि विधान र विधिको प्रक्रियाभित्र रहेर जस्तोसुकै लचकता अपनाएर पनि पार्टीभित्र बृहत एकता कायम गर्न तयार छौँ भनेर सभापतिज्यूले भनिरहनु भएको छ। तर उहाँ जो नेताहरूले गर्नु भएको छैन, गर्न चाहनु भएको छैन, उहाँहरू अहिले पनि देशको सत्ताको मोह र पार्टीको सत्ताको मोहबाट टाढा बस्न सकिरहनु भएको छैन। उहाँ सपनामा पनि त्यही देख्नुहुन्छ, विपनामा पनि त्यही देख्नुहुन्छ। त्यसैले गर्दै गर्दाखेरि हामीले भन्छौँ, अहिले पनि अपिल गर्छौँ, आह्वान गर्छौँ, उहाँहरूले पार्टीमा धेरै लगानी लगाउनु भयो, पार्टीमा धेरै दुःख पनि गर्नुभयो, पार्टीलाई यो अवस्थामा पनि पुर्याउनु भयो, सबै चिज गर्नुभयो। अब उहाँले गर्न बाँकी भने त केही पनि छैन, तर पनि पार्टीमा उहाँहरूको अभिभावकत्व अझ पनि हामीले आवश्यकता छ। त्यसैले पार्टीभित्र विधान परिधिको विधानलाई केन्द्रमा राखेर पार्टीभित्र बृहत एकता गरेर जाउँ भनेर भन्ने कुरा हो। अब कसैलाई के अरे गगन थापाको अनुहारै मन पर्दैन, विशेष महाधिवेशनबाट आएको विधान सम्मत आएको नेतृत्वलाई स्वीकार नै गर्नुपर्ने छैन, होइन? त्यो भन्नु त केही पनि अर्थ छैन नि।
तर नि स्नेहीज्यू, शेरबहादुर देउबा, शेखर कोइराला, पूर्णबहादुर खड्का, शशाङ्क कोइराला लगायतका नेताहरूले पार्टीको सदस्यता नै चाहिँ निष्क्रिय हुने खालको कदम चालिरहनु भएको छ भने त्यसको सफलता र असफलताको जस त नेतृत्वले लिनुपर्छ नि, होइन र?
एउटा कुरा नेपाली कङ्ग्रेस पार्टीको इतिहासमा एकपटक शेरबहादुर दाइले पार्टी विभाजन पनि गर्नुभयो, मिलेको पनि हो। धेरै नेताहरू, तुलसी गिरी लगायतका धेरै नेताहरूले पार्टी छोडेर पार्टीलाई बीपी कोइराला जेल जाँदै गर्दा राजाको पालेमा वक्तव्य निकालेर पनि गएका हुन्। त्यसैले हामीसँग यो विषयमा नेपाली कङ्ग्रेसको सभापति गगन कुमार थापासँग यो विषयमा पार्टीभित्र बृहत एकता कायम गर्ने एउटा कुरा हो, तर धेरै यसलाई चाहिँ अनावश्यक रूपमा ठुलो बनाएर नेपाली कङ्ग्रेस पार्टीको आजसम्मको हिस्ट्रीमा हेर्नुहोस्, 14औं महाधिवेशनमा 70% भन्दा बढी क्रियाशील सदस्यता नवीकरण भएर अधिवेशनमा गएको इतिहास नै छैन। तर अहिले त्योभन्दा बढी प्रतिशत अद्यावधिक भएर गएको छ। नेपाली कङ्ग्रेस पार्टीको क्रियाशील सदस्य पुस 10 गतेसम्म जसले जसले नवीकरण गर्नुभएको छ त्यो नेपाली कङ्ग्रेस पार्टीको रेकर्डमा, नेपाली कङ्ग्रेस पार्टीको इतिहासमा यादगिरी सधैँभरि रहन्छ, त्यो सम्मानपूर्वक रहन्छ। तर अद्यावधिक भनेको कुरालाई किन यति धेरै प्रोपोगान्डा उहाँहरूले बनाउनु भयो, कुनै राजनीतिक मुद्दा एजेन्डा नबनाएर बनाउनु भयो, हामी पनि चकित छौँ कि किन चकित छौँ भने नेपाली कङ्ग्रेसको सभापति गगन थापाले जो यो एकदमै ठुलो परिवर्तन र क्रान्तिका निम्ति नेपाली कङ्ग्रेस पार्टीलाई रिकरेक्सन गर्न, सदस्यतालाई नेपाली कङ्ग्रेस पार्टीलाई नयाँ जीवन दिनका निम्ति सामाजिक सञ्जाल मार्फत जो एल्गोरिदम प्रयोग गरेर हामीले निर्वाचनमा पराजित भयौँ, यसलाई टार्गेट गरेर उहाँले चाहिँ अब हरेक नेपाली कङ्ग्रेस पार्टीले मागेको के हो भने क्रियाशील अझ केही माग्नु भएको छैन। उहाँले पैसा शुल्क थप दिनुहोस् भनेर हामीले भनेका छैनौँ। हामीले अरू कुराहरू पनि केही अरू थप भनेका छैनौँ। कसैको हिस्ट्री मेटाउन खोजेका पनि होइनौँ, कसैलाई बर्खास्त गर्न पनि खोजेका होइनौँ, कसैको रेकर्डबाट हटाउन पनि खोजेका। हामीले के मात्रै माग्यौँ भने आजको 86 वर्ष, 90 वर्ष, 100 वर्षको वृद्धले पनि नेसनल आइडी कार्ड नबनाइकन वृद्ध भत्ता नपाउने अवस्था सिर्जना भएको छ।
हजुर।
तपाईँसँग नेसनल आइडी कार्ड छ भने नेसनल आइडी कार्डको नम्बर दिनुहोस्, हो तपाईँसँग नागरिकता नम्बर छ भने नागरिकता नम्बर दिनुहोस्। तपाईँ सामाजिक सञ्जाल के के चलाउनुहुन्छ, फेसबुक, इन्स्टाग्राम, टिकटक, त्यो दिनुहोस्। पार्टीलाई रेकर्ड चाहियो। हामी के चाहन्छौँ भने नेपाली कङ्ग्रेसको सभापतिले होस् अथवा केन्द्रीय समितिले कुनै निर्णय गर्यो भने आफ्ना पार्टीका क्याडरलाई नपुगिकन मिडियामा नजाओस्। एक मिनटभित्र आफ्ना पार्टीका देशभरिका कार्यकर्ता उसले मिडिया मार्फत आफ्नो पार्टी सभापतिले आफ्नो केन्द्रीय समितिले के निर्णय गर्यो है, आफूभन्दा माथिल्लो तहले के निर्णय गर्यो भन्ने कुरा मिडियाभन्दा अगाडि थाहा पाउँछ।
तपाईँहरू संस्थापन पक्षले सदस्यता अद्यावधिकको विषयलाई प्राविधिक प्रक्रिया भनिरहनु भएको छ, इतर पक्षले यो अद्यावधिकको विषयलाई राजनीतिक मुद्दा बनाएको छ भने यो अवस्थामा कङ्ग्रेसभित्र विश्वासको सङ्कट गहिरिँदै गएको छ भन्ने त प्रश्न छ नि, होइन र?
एउटा कुरा के छ भने विश्वासको सङ्कट गहिरिँदै गएको छैन, पार्न खोजिएको छ। आम तल के अरे हाम्रो यो पार्टीको नेतृत्व आइसकेपछि नेपाली कङ्ग्रेसको सभापति गगन थापा र पार्टीका अरू नेताहरू आउनु भइसक्यो, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल, गुरुराज घिमिरे, हामी आइसक्यो तल जनताका बिचमा र कार्यकर्ताका बिचमा आशा पलाएको छ। तर केही नेताहरूलाई के भएको छ भने यो पार्टीको राज्य सत्ता र देशको राज्य सत्ता चलाउन नपाएर एकदम छटपटाहट भइरहेको छ कि पानीबाट निकालेर बालुवामा राखेको माछा कस्तो हुन्छ ओहो भन्ने छ कि। हिजो त्यो गर्नु थियो भने विशेष महाधिवेशन आउनु पर्थ्यो नि त। दुई तिहाई विशेष महाधिवेशनमा विधानसम्म जाउँ भनेर हामीले भनेको होइन। अहिले पनि हामीले भनेका छौँ महाधिवेशन नेपाली कङ्ग्रेस सभापति ज्यूले गर्ने होइन नि त। महाधिवेशन कसले गराउँछ भने नेपाली कङ्ग्रेसको विधानमा निर्वाचन समितिले गर्छ। त्यो पार्टीभित्रको एउटा स्वतन्त्र स्वायत्त निकाय जस्तो, संवैधानिक निकाय जस्तो, त्यसमा सबै बसौँ, कार्यविधि बनाऊ, सर्वसम्मतले मात्र निर्णय हुने बनाऊ, बहुमत र अल्पमतको कुरा पनि सकियो। के सदस्य छानबिन समिति, सदस्य व्यवस्थापन समितिमा सबै बसौँ बराबरी, कार्यविधि बनाऊ, सबै सर्वसम्मत निर्णय गरौँ भन्ने हो। त्यसैले एउटा कुरा सर्वसम्मत निर्णय गर्ने कार्यविधि बनाऊ। अनि 15औं महाधिवेशन आउन 3 महिना पनि बाँकी छैन, प्रक्रिया सुरु हुन 1-1.5 महिनाबाट प्रक्रिया सुरु हुँदैछ। के को यो रटान हो?
यस्तो अवस्थामा जसले चाहिँ अद्यावधिक गर्नु भएको छैन, सदस्यता अद्यावधिक नगर्नु भएका नेताहरूका लागि अर्को कुनै मौका दिनुहुन्छ कि अब जे भयो भयो भनेर छाड्नुहुन्छ?
होइन, यसमा दुई तीनवटा कुरा छ। एउटा कुरा के छ भने तपाईँले राम्रोसँग तपाईँको देश विदेशमा रहनुभएका सम्पूर्ण श्रोता मार्फत, एउटा महत्त्वपूर्ण देशको मिडिया, मूलधारको मिडिया मार्फत म के भन्न चाहन्छु भने नेपाली कङ्ग्रेस पार्टीको क्रियाशील सदस्यता अद्यावधिक नगर्ने जोसुकै शीर्षस्थ नेताहरू, सामान्य कार्यकर्ताहरूले महाधिवेशनमा सहभागी हुन पाउँदैन। यो ढुङ्गामा लेखिदिनुहोस्, यो सम्भवै छैन। नेपाली कङ्ग्रेस पार्टी यसबाट ब्याक हुनै सक्दैन। यसबाट ब्याक भयो नेपाली कङ्ग्रेस पार्टी नयाँ आउने के अरे यो च्याउ जस्ता, भदौको च्याउ जस्ता उम्रेका पार्टीसँग प्रतिस्पर्धै गर्न सक्दैन। तर नेपाली कङ्ग्रेस पार्टीको क्रियाशील सदस्यता नवीकरण गरेकाहरूको हकमा उहाँहरू हाम्रो पार्टीको इतिहासमा हुनुहुन्छ, रेकर्डमा हुन्छ, उहाँहरूको कसैको खारेज गरिँदै इतिहास मेटान गरिँदैन। पार्टीको शीर्ष नेताहरूको हकमा चाहिँ उहाँहरूले आवेदन दिनुभयो भने त्यसमा पुनरावलोकन गरिन्छ, त्यसमा नगर्ने भन्ने कुरै हुँदैन।
तपाईँको कुरा सुन्दा अनि अन्य कतिपय नेताहरूको कुरा सुन्दा त अद्यावधिक नगरेका नेताहरू अथवा सदस्यहरूले महाधिवेशनमा भाग लिन नपाउने हो भने त नेपाली कङ्ग्रेसको आसन्न नियमित महाधिवेशनमा पार्टीको ठुलो हिस्सालाई बाहिर राखिँदैछ भन्ने सन्देश प्रवाह हुन्छ, होइन र?
त्यो त कति ठुलो हिस्सा छ भन्ने कुरा त सदस्य अद्यावधिकले देखिहाल्यो नि। कसैलाई यो पार्टी विभाजन नगरी सुखै छैन। एकजना भए पनि म पार्टीको के अरे एकजना भए पनि पार्टीको चारदारे झन्डा समातेर यसको विकल्पमा खोज्छु। मलाई फलानाको अनुहार मन पर्दैन, मलाई सानेपा हेर्नै मन लाग्दैन, मलाई विशेष महाधिवेशन भिरकुटीमा त हेर्नै छैन, बहुमतको निर्णय मान्नै छैन। हामीले भन्ने भए गर तिमीहरू, बहुमतले हामीले बहुमतवालाले हामीले भने अल्पमतको निर्णय गर्नुपर्छ, नभए हामी पार्टी देखाइदिन्छौँ भन्ने कसैलाई लागेको छ भने त्यो बाटो हिँड्न हामी कसैले छेक्नै सक्दैनौँ। तर पार्टीको बृहत एकताका निम्ति, पार्टीलाई प्रविधि मैत्री बनाउनका निम्ति, पार्टीलाई अन्य पार्टीभन्दा अब्बल र सशक्त प्रभावकारी बनाउनका निम्ति, प्रविधि मैत्री बनाउनका निम्ति, प्रविधिमा आधारित पार्टी बनाउनका निम्ति नयाँ पुस्तामा आएको राजनीतिक चेतलाई सामाजिक सञ्जाल हाम्रो पार्टीको के अरे समग्र हितका निम्ति आएको जो आम नागरिकमा चेतनालाई सम्बोधन गर्ने गरिकन पार्टीलाई अगाडि लिएर जाउँ भन्दा होइन, हामी त पुरानै बाटो पुरानै फर्किन्छौँ भन्ने पक्षगमनको बाटोतिर हिँड्नुपर्छ। हामीले भनेको बाटो हिँडेन भने हामी देखाइदिन्छौँ हामी हो खास भन्ने र कोही डराउने कोही तर्सिनेवाला छैन। डराउँदा पनि डराइँदैन, तर्सिँदा पनि तर्सिन्न।
तपाईँले क्रियाशील सदस्यताको अद्यावधिकको कुराकानी गर्नुपर्दा धेरै जसोले गर्नुभएको छ भनेर भन्नुभएको छ। नेपाली कङ्ग्रेसले केही अगाडि सार्वजनिक गरेको एउटा तथ्याङ्कले के भन्छ भने कि अद्यावधिक गर्न योग्य क्रियाशील सदस्यको सङ्ख्या 7,82,209 हो, तीमध्ये कतिले गरे?
होइन, तीमध्ये हाम्रो 6,87,000ले गरिसकेका छन्। नेपाली कङ्ग्रेस पार्टीको हिस्ट्रीमा तपाईँले 12औं, 13औं, 14औंमा हेर्नुभयो भने, त्योभन्दा अगाडिको महाधिवेशन हेर्नु भएन भने पनि हाम्रो अलिकति अब ऐतिहासिक पार्टी, पुरानो पार्टी हो भने 70% भन्दा नवीकरण बढी नहुने परम्परा थियो, तर योपालि हामीले 70% बढी नागेका छौँ हो, करिब करिब 80% भन्दा को हाराहारी छौँ। अब नयाँ क्रियाशील सदस्यता हामीले 20 गतेसम्म अभियानका रूपमा, युवा अभियानका रूपमा हामीले 35 वर्षभन्दा बढीलाई मुनिकालाई ग्राह्यता दिने भनेर हामीले त्यो प्रारम्भ गरेका छौँ। त्यसैले त्यो कुरामा चाहिँ हामी कहीँ कतै पनि नबरालिकन नअल्मलिकन सहमतिका निम्ति हामी जुनसुकै मूल्य चुकाउन पनि कुनै कसुर बाँकी राख्दैनौँ। अब सभापतिले, उपसभापतिले अब कुनै नेताको घरमा गएर भाँडा माझिदिनुपर्छ भनेर भन्यो भने पनि पार्टी एकता निम्ति त्यो गर्न सभापति तयारै हुनुहुन्छ। यो भने पनि त्यस्तै हो, अर्कैलाई मात्रै हो, कुनै तुक र तर्क छैन। नेपाली कङ्ग्रेस पार्टीले केन्द्रीय समितिले विधान सम्मत तपाईँहरू टेलिफोन नम्बर दिनुहोस्, फेक क्रियाशील नबनाऊ, अवैधानिक क्रियाशील नबनाऊ, इलिगल क्रियाशील नबनाऊ, फोटो राखौँ, नागरिकता नम्बर दिनुहोस्, सामाजिक सञ्जाल चलाउनुहुन्छ भने सामाजिक सञ्जालको आइडी पनि दिनुहोस्, चलाउनुहुन्न भन्ने केही छैन। अहिलेको जमानामा टेलिफोन नम्बर नभएको कुनै नागरिक हुन्छ, अहिलेको जमानामा के अरे नेसनल आइडी नभएको, नागरिकता नभएको कुनै व्यक्ति हुन्छ। त्यति माग्दा पनि हो यसलाई त प्रोपोगान्डा बनाएर अरू कुनै राजनीतिक मुद्दा नबनाएर यसलाई अनावश्यक रूपमा चाहिँ यसलाई एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय इस्यु बनाएर देखाइदिन्छौँ, तिमी बहुमत भए पनि हामी अल्पमतले भन्या गर्दैनौँ भनेर देखाइदिन्छौँ भन्ने मनोविज्ञानले नतर्सिन्छ। यसले झन् त्यो अहिले अधिवेशन गर्ने वातावरणलाई धमिल्याउँछ, त्यसबाट आत्तिने र मात्तिने कुरा छैन।
तपाईँहरूले पार्टी सदस्यतालाई जसरी डिजिटल मैत्री बनाउन खोजिरहनु भएको भनेर भनिरहनु भएको छ, कतै यो डिजिटल प्रक्रियाको आडमा महाधिवेशनमा मताधिकारको व्यवस्थापन गर्न खोज्दा भोलि पार्टी विभाजित हुन सक्छ भन्ने डर र चिन्ता चाहिँ तपाईँहरूलाई पटक्कै छैन?
एउटा कुरा के छ भने पार्टी विभाजन हुन्छ भन्ने कुरा पनि राजनीतिक मुद्दामा विभाजित हुनु पर्यो नि, राजनीतिक एजेन्डामा विभाजित हुनु पर्यो। को डराउँछ भने के केमा डराउने पार्टी, केमा डराउने ल भन्नुहोस् न, के मुद्दा हो? पार्टीलाई गगन थापालाई ऐतिहासिक रूपमा नेपाली कङ्ग्रेस पार्टी कति फेक एक्टिभ मेम्बरहरू थिए, रिकरेक्सन गर्छु, पार्टीलाई प्रविधि मैत्री बनाउँछु, अमेरिकामा बसेको नेपाली नागरिकले पनि उतैबाट सदस्य अद्यावधि गर्न सक्छ, आफ्नो हिस्ट्री पार्टीलाई दिन सक्छ, संसारको जुनसुकै नागरिकले पनि नेपाली कङ्ग्रेस पार्टीको क्रियाशील सदस्य कति छन् भनेर हेर्न सक्छ, त्यागेको सामाजिक सञ्जालमा हाल्न सक्छ, लिएको सामाजिक सञ्जालमा हाल्न सक्छ। उनले गरेका निर्णयहरू राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाले सुन्नुभन्दा अगाडि पार्टीले गरेका निर्णयहरू उसको फेसबुकमा मेसेन्जरमा जान्छ, उसको वाट्सएपमा जान्छ, उसको मेसेजमा जान्छ। त्यो गराउँछु भन्दै गर्दाखेरि गगन थापाले गल्ती गर्नुभएको क्रान्तिकारी के अरे कदम चाल्नु भएको सभापतिले। यो त ऐतिहासिक कदम हो नेपाली कङ्ग्रेस पार्टीको। यो ऐतिहासिक कदमलाई साथ दिनुको सट्टा हामी त मान्दैनौँ, हामी त प्रतिगमनकै बाटोमा, ओल्ड is gold पुरानै भनेर हुन्छ। नेपाली राजनीतिमा पछिल्लो समय के के परिवर्तन भयो, के के परिवर्तन आयो, नेपाली नयाँ युवाहरूमा के के चेतनाको स्तरमा परिवर्तन आएको छ, त्यो कुरा हामी तपाईँहरू बुझ्नु पर्दैन। एल्गोरिदम प्रयोग गरेर काङ्ग्रेस पार्टीलाई कहाँसम्म पुर्याइयो, त्यो कुरा उहाँहरूले बुझ्नु पर्दैन। त्यसैले एउटा कुरा के छ भने यो ऐतिहासिक कदम हो, यो नेपाली कङ्ग्रेस पार्टीलाई के अरे नयाँ जीवन दिनका निम्ति उठाउनु भएको ठुलो रिस्क हो सभापतिले। त्योबाट हामी कहीँ कतै विचलित नभएर अगाडि बढ्छौँ, त्यसबाट विचलित हुने कुनै कारण पनि छैन। एउटा कुरा, अर्को कुरा तपाईँको मिडिया मार्फत पनि भन्न चाहन्छु, पार्टी एकताका नाममा हामी धेरै धैर्य भएर, धेरै शालीन भएर प्रस्तुत भएका छौँ। कतिपय मञ्चमा सभापतिलाई गाली गर्ने प्रतियोगिताहरू भइरहेका छन्। हामीले भन्नु पर्यो भने हामीले त्यो कुराको प्रतिवाद गरेका छैनौँ नि। व्यक्तिगत रूपमा सभापतिले गरेका निर्णयहरूमा असहमत हुन पाइन्छ, सभापतिले गरेका निर्णयहरूमा छलफल गर्न पाइन्छ, बहस गर्न पाइन्छ, त्यसलाई अस्वीकार गर्न पनि पाइन्छ। तर तल्लो स्तरमा झरेर एउटा पार्टीको नेताले गाली गलौज चाहिँ गर्न पाइँदैन।
तपाईँहरू जसरी नेपाली कङ्ग्रेसलाई नयाँ जीवन दिने भनेर भनिरहनु भएको छ नि, तर पूर्व सभापति, पूर्व कार्यवाहक सभापति र कतिपय प्रभावशाली केन्द्रीय नेताहरूलाई अलग गरेर तपाईँहरूले पार्टीलाई नयाँ जीवन दिनु भनेको पार्टीको विरासतलाई चाहिँ बिर्सनु हो भनेर चाहिँ बुझ्न मिल्दैन?
पार्टीको विरासतलाई पटक्कै बिर्सिने रहर पनि छैन, चाहना पनि छैन है। कुनै एउटा नौजवानले आमा मलाई त्यही केटी चाहिन्छ, नभए म आत्महत्या गर्छु भन्यो भने के हुन्छ? के गर्ने त्यो बेलामा? बाबाआमा पनि छोरासँगै आत्महत्या गर्छन् कि के अरे बाबाआमाले त्यो कुरालाई बिर्सिने प्रयास गर्छन्, नयाँ ढङ्गले लिएर जान्छन्, सके सम्झाउँछन्, बुझाउँछन्, नगर बाबु योभन्दा राम्रो राम्रो जीवन बनाएर क्यापेबल बनाएर योभन्दा राम्रो जीवनसाथी पाइन्छ भन्छन् कि त्यसका बावजुद पनि आत्महत्या गर्यो भने त बाबुआमाले त त्यसलाई बिर्सिनु भएको अर्को कि नयाँ ढङ्गले सोच बनाएर अगाडि बढ्नुको अर्को विकल्प हुँदैन। त्यसैले हामीले उहाँलाई कुनै अपमान गर्ने, उहाँका बारेमा कुनै सामाजिक सञ्जालमा सभापतिले नेगेटिभ बोल्ने, हामीले बोल्ने, अहिलेको नेतृत्वमा रहेका पनि हामीले यति मात्रै भनेका हौँ, डेमोक्रेसी बहुमतले चल्छ, 15औं महाधिवेशन एकताको महाधिवेशन बनाऊ, पार्टीलाई प्रविधिमा आधारित पार्टी बनाऊ र।
र पार्टीले नयाँ राजनीतिक रूपमा आएका चुनौतीहरूको सामना गर्ने पार्टी बनाऊँ र के अरे 15औं महाधिवेशनलाई एउटा एकताको महाधिवेशन गरौँ। जे जे महाधिवेशनमा सबभन्दा दुईटा कुरा उठ्छन् पार्टीमा 15औं महाधिवेशनका लागि आवश्यक चिज भनेको, एउटा सदस्यता व्यवस्थापन समिति, त्यसमा उहाँले भने जति मान्छे राखौँ, सर्वसम्मत निर्णय गराउने कार्यविधि बनाउँ। फेरि पनि म भन्छु, निर्वाचन समिति बनाऊ, सर्वसम्मत के अरे निर्णय गर्ने के अरे कार्यविधि बनाऊ, होइन। अनि अब नेपाली कङ्ग्रेस पार्टीले हिजो महासभा उपसभापति विश्वप्रकाश शर्माले भनिसक्नुभयो, उहाँले के भन्नुभयो भने अब यो केन्द्रीय सदस्यमा बराबर कमिटी मर्जेको सबै तलबाटै महाधिवेशन प्रतिनिधि आउने, वडाबाटै आउने भनिसकेपछि केन्द्रीय समितिमा रहनु र नरहनुको कुनै अर्थ छैन। त्यसबाट पनि हामी सबै अनुमति पाइसक्यौँ। अनि के को रोइलो यो पार्टीभित्र?
तपाईहरुले गर्नुभएको विशेष महाधिवेशन पछि उत्पन्न विवाद त मिलाउन सक्नु भएको छैन भने अब नियमित महाधिवेशन 15औं महाधिवेशन समयमै गर्न सक्नुहुन्छ भन्ने लागेको छ तपाईँ कार्य समितिलाई?
हामी समयमै विशेष महाधिवेशन गराएर पार्टीलाई एउटा नयाँ जीवन दियौँ। आज गगन थापा सभापति नभएको भए, नेपाली कङ्ग्रेस सभापति गगन कुमार थापा नभएको भए पार्टीको पोजिसन के हुन्थ्यो भन्ने कुरा तपाईँ हामी सबैले बुझेकै छौँ। त्यो कुरा कसैले, एउटा कुरा के छ भने सुतेको मान्छेलाई बिउजाउन सकिन्छ, सुतेको जस्तै भेष गरेको मान्छेलाई, सुतेको जस्तै नाटक गरेको मान्छेलाई बिउजाउन सकिन्न कि। डेमोक्रेसीलाई बहुमतले रुल गर्छ। संसदमा जोसँग बढी टाउका हुन्छन् त्यो मान्छे देशको प्रधानमन्त्री बन्छ। संसदमा के अरे जनताका बिचमा जसको बढी टाउका हुन्छ ऊ सांसद जितेर आउँछ। पार्टीभित्र जोसँग बढी बहुमत हुन्छ उसले पार्टीभित्र रुल गर्छ। अनि अल्पमतले बहुमतमाथि रुल गर्ने त्यो नै डेमोक्रेसीको मिनिमम मान्यता। हाम्रा नेताहरू त्यसै चिजका निम्ति लड्नु भएको हो।
तर अल्पमतको सम्मान पनि त पार्टीका लागि त अनिवार्य हुन्छ होला नि, होइन र?
हो, हुन्छ। हामीले अल्पमतमै के अरे अल्पमतलाई समेटेर लिएर जाने, अल्पमतले बहुमतलाई सहयोग गरेर जाने, तर अल्पमतले बहुमतमाथि शासन चाहिँ गर्ने होइन। डेमोक्रेसी त्यो होइन। एकताका निम्ति घरमा गएर भाँडा माझ्न आइज भन्दा जान सकिन्न होला नि त। राजनीतिक एजेन्डामा बहस गर्ने होला नि, छलफल गर्ने होला नि त। कहिले के अरे अदालतको निर्णय आएपछि हामी सब मान्छौँ भनेको छ, कहिले निर्वाचन आयोगको निर्णय गरेपछि मान्छौँ भनेको छ, कहिले निर्वाचन सकेपछि मान्छौँ भनेको छ। अनि विभिन्न किसिमका फन्डा के अरे इस्यु झिकिएको छ, त्यो पनि राजनीतिक इस्यु होइन।
हजुर स्नेहज्यू, हामी ब्रेकतर्फ जानुपर्ने बेला भएको छ। हामी ब्रेकतर्फ जाँदैछौँ। हाम्रा बाँकी प्रश्न अनि श्रोताका प्रश्नहरू लिएर आउने नै छौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। ब्रेकपछि फेरि पनि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी नेपाली कङ्ग्रेसका सहमहामन्त्री प्रकाश रसाइली स्नेहीसँग कुराकानी गरिरहेका छौँ। स्नेहीज्यू, ब्रेकपछि फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब मैले तपाईँलाई श्रोताको प्रश्नतर्फ लैजान चाहेँ। थुप्रै श्रोताहरूले प्रश्न टिपाउनु भएको छ। मैले केही प्रतिनिधिमूलक प्रश्नहरू राख्दैछु। पाँचथरबाट रमेश तामाङले सोध्नु भएको छ, पुराना नेताहरूको तेजोबोध गरेर उनीहरूलाई चिडाएर कस्तो नवीन कङ्ग्रेस बनाउन खोज्नु भएको हो तपाईँहरूले?
होइन, पुराना नेताहरूलाई तेजोबोध गरेर उहाँहरूलाई असम्मान गरेर उहाँहरूलाई कुनै उहाँहरूको व्यक्तिगत रूपमा कुनै मानहानि हुने काम हामीले केही पनि गरेका छैनौँ, त्यो गर्नु पनि हुँदैन। त्यो हाम्रो पार्टीको राजनीतिक संस्कारभित्र पनि गरेको होइन। तर एउटा कुरा के छ भने अग्रज नेताहरूले पनि हामी हुँदा ठिक, अरू हुँदा बेठिक, उहाँहरूले पनि सहज रूपमा नयाँ पुस्ताको नेतृत्वलाई स्वीकार गरेर पार्टीभित्र एउटा अभिभावकीय भूमिकामा बस्नुपर्छ। त्यो सबैका निम्ति हुन्छ। उहाँले जीवन र डेमोक्रेसीका निम्ति धेरै लड्नुभयो र धेरै प्राप्ति पनि गर्नुभयो। पार्टीको जीवनको उत्तरार्धमा यो पार्टीलाई जसरी हुन्छ चोइट्याउने, टुक्र्याउने, अलग्याउने प्रयास चाहिँ उहाँहरूले पनि गर्नुहुन्न र बाँकी कुराहरूमा उहाँहरूसँग बसेर टेबलमा बसेर छलफल गरेर नेतृत्व स्वीकार गरिसकेपछि र विधि स्वीकार गरिसकेपछि, पार्टीको विधान मानिसकेपछि उहाँहरूलाई सम्मान गर्ने कुरामा त आज पनि कमी छैन, भोलि पनि हुँदैन र हिजो पनि थिएन। त्यो कुरामा हामी एकदमै जिम्मेवार छौँ। त्यो कुरामा चाहिँ हामी कहीँ कतै कमी हुन दिँदैनौँ।
बर्दिवासबाट दिलीप काफ्लेले सोध्नु भएको छ, विधि र विधानको नाममा तपाईँहरू अहिले जे गर्दै हुनुहुन्छ यो हट हिजो संस्थापन पक्षले गरेको बदला लिए जस्तो अनि प्रतिशोध भन्दा के फरक हुन्छ भनेर सोध्नु भएको छ।
होइन, यो प्रतिशोध हुँदै हुँदैन। हाम्रो पार्टीले को विधान व्यवस्था अनुसार हामी विशेष महाधिवेशनमा गयौँ। विशेष महाधिवेशनको दुई तिहाईले सभापति के अरे गगन कुमार थापाको नेतृत्वमा एउटा समिति आयो। हामी दुइटै निर्वाचन आयोगमा गयौँ। निर्वाचन आयोगले पार्टीको विधान हेऱ्यो र विधान अनुसार उसले एउटा फैसला गर्यो, एउटा न्यायिक निरूपण गर्यो। उहाँहरू अदालत जानुभयो, त्यो बिचमा हामी सँगै निर्वाचनमा पनि गयौँ र उहाँहरूले भन्नुभयो प्रष्ट रूपमा अदालतले गरेको फैसलालाई हामी स्वीकार गरेर जान्छौँ भनेर भन्नुभयो। तर आज अदालतले पनि फैसला गर्यो, किसिमको निर्णय दियो, त्यो कुरालाई उहाँहरू स्वीकार गरे पनि उहाँहरूले राजनीतिक एजेन्डा भन्दा पनि एउटा सामान्य पार्टीभित्रको एउटा सामान्य फरक ढङ्गको एउटा इगोको प्रब्लम जस्तो बनाएर व्यक्तिगत प्रतिशोध जस्तो बनाएर फलानाको अनुहार मन पर्दैन, फलानु बस्या भने सानेपातिर हेर्नै सकिन्न भन्ने व्यक्तिगत के अरे इगो जस्तो बनाएर प्रतिष्ठाको विषय जस्तो बनाएर चाहिँ भइरहेको छ, त्यो गलत कुरा हो। हामीले विधान र विधिलाई केन्द्रमा राखेर कसैलाई निषेध गर्ने, कसैलाई असम्मान गर्ने, कसैको तेजोबोध गर्ने न मनसाय छ, न सभापतिज्यूको छ, पार्टी नेतृत्वको छ, न कुनै पार्टीका केन्द्रीय पदाधिकारीको छैन। त्यो पार्टी उहाँहरूको पनि हो, हाम्रो पनि हो, सबैको समान लगानी छ। अझ हाम्रोभन्दा बढी रगत पसिना उहाँले बगाउनु भएको छ। यो पार्टी राम्रो हुँदा सबभन्दा बढी के अरे माया लाग्नुपर्ने, यो पार्टीको कमजोर हुँदा सबभन्दा बढी पीडा हुनुपर्ने उहाँहरूलाई हो। तर आज म हुँदा ठिक अरू हुँदा बेठिक भन्ने चाहिँ न लोकतन्त्रवादी हुनसक्छ न लोकतन्त्रवादी चरित्र हो। त्यो कुरा चाहिँ स्वीकार गर्न सकिने अवस्था छैन।
सोम तामाङले सोध्नु भएको छ, नवीकरण भइसकेको क्रियाशील सदस्यता स्वत अद्यावधिक हुनुपर्ने होइन र अद्यावधिकका नाममा तपाईँहरूले गरेको अर्घलाई चाहिँ के हो त, के का लागि हो त भनेर सोध्नु भएको छ।
होइन, उहाँहरूलाई मेरो प्रश्न कुरा भन्छु, न हामीले नवीकरण गरेको सदस्यलाई शुल्क थपेका छौँ। हामीले खालि केवल मात्र के हो भने पछिल्लो पटकको निर्वाचनमा र नेपाली राजनीतिमा आएको चेतना, जेनजी आन्दोलनपछि आएको चेतनाले के भन्यो भने अब सामाजिक सञ्जालबाट र एउटा नेताहरूले एउटा भाष्य निर्माण गर्न थाले कि आम नागरिकले एउटा मनोविज्ञान बनाउन थाले। त्यसैले सामाजिक सञ्जाल मार्फत पनि यो पार्टीलाई प्रतिस्पर्धी पार्टी बनाउनुपर्छ। हामीले केवल ती क्रियाशील सदस्यहरूलाई फेक आइडी, यी अवैधानिक क्रियाशील सदस्यहरूलाई रोक्ने र दोस्रो कुरा के छ भने हामीले हरेक क्रियाशील सदस्यको टेलिफोन नम्बर चाहियो, नागरिकता नम्बर चाहियो, नेसनल आइडी नम्बर चाहियो, सामाजिक सञ्जाल चाहिन्छ भन्यो भने सामाजिक सञ्जाल हामीलाई को आइडी मात्र मागेका हौँ। हामीले त्योभन्दा अरू केही गरेका छैनौँ, त्यो फारम मात्र भराएका हौँ, त्यो मात्रै गरेको। त्यसले के हुन्छ भने नेपाली कङ्ग्रेस पार्टीलाई प्रविधि मैत्री मात्र बनाउँदैन कि पार्टीको निर्णय आज जसरी मिडिया मार्फत थाहा पाउनु हुने हुन्छ। पार्टीले सभापतिले अथवा केन्द्रीय समितिले केही निर्णय गर्यो भने पहिलो निर्णय एक मिनटभित्र हाम्रा पार्टीका देशभरिका जति अहिले 6,87,000 क्रियाशील सदस्य तिनले थाहा पाउँछ, त्यसपछि मात्रै मिडियामा जान्छ। त्यसरी पार्टीलाई प्रविधि मैत्रीमा आधारित के अरे पार्टी बनाउन खोजेको हामीले, त्यसलाई चाहिँ हामीले अर्घेलाई होइन, अर्घेलाई त जसले हामीले यो गर्नै हुन्न, यो गर्यो भने इतिहास मेट्न खोजियो भनेर भन्यो भने इतिहास कसैको मेटिँदैन। आज पनि सदस्यता अद्यावधिक 6,87,000 छ। के अरे पुस 10 गते भएको क्रियाशील सदस्यताको जो नवीकरण छ त्यो पनि पार्टीको रेकर्डमा छ। कसैको इतिहास मेट्न, कसैलाई असम्मान गर्न, कसैको क्रियाशील खोज्नका निम्ति यो अभियान सञ्चालन, यसबाट कसैले आत्तिनुपर्ने कुनै कारण छैन र यसबाट छलफल गर्न सकिन्छ, बहस गर्न सकिन्छ। पार्टीलाई एकता बनाउनका निम्ति हदैसम्मको लचिलो भइन्छ, त्यसमा कुनै दुविधामा नरहे हुन्छ।
भक्तपुर बालकोटबाट रुद्र दङ्गालले सोध्नु भएको छ, विशेष महाधिवेशनमा सहभागी नभएका झन्डै 45% प्रतिनिधिलाई छाडेर हिँड्न मिल्छ अनि गाडी छुट्यो भन्न मिल्छ तपाईँहरूले भनेर सोध्नु भएको छ।
होइन, एउटा कुरा गाडी छुट्यो भन्दैमा पनि, गाडी छुट्यो भने पनि एउटा गाडी लिएर त्यो गाडीको स्पिडमा फेरि त्यो गाडीमा पनि बस्न सकिन्छ, त्यसमा दुई मत केही पनि छैन। तर एउटा कुरा के छ भन्यो भने गाडीको यात्रा र पार्टीको यात्रा एउटै होइन। 35% होइन, 34% हो। 66% 54%ले मात्रै 55%ले गरेको, तर पछि हामी 66% विशेष महाधिवेशन पुर्याएका हौँ। त प्रतिशतको कुरा होइन, पार्टीभित्र बृहत एकताको कुरा। कसैको गाडी छुटेको पनि छैन, छुटेको भए पनि गाडी लिन पठाएर एउटै गाडीमा यात्रा गर्ने हाम्रो प्रयास रहन्छ। कसैलाई छुटाउने प्रयास छैन, व्यक्तिगत दम्ब पनि छैन, अहङ्कार पनि छैन, बरु शालीनता बढेको छ, सभापतिमा पनि बढेको छ, हामी उहाँको सहयात्रीहरूमा पनि बढेको छ। तर कसैले पनि अर्घेलाई गरेर अर्घेलाईको निर्णय के अरे लागू गरेरै छोड्नु, देखाइदिन्छौँ भनेर डराउने र तर्सिने कुरा चाहिँ हुँदैन, त्यो कुरा चाहिँ सम्भव छैन।
भरतपुर चितवनबाट सुन्दर थपलियाले सोध्नु भएको छ, तपाईँले अघि कार्यक्रमका क्रममा भन्नुभयो अल्गोरिदमका भरमा चुनाव जितेर आएकाहरू भनेर भन्नुभयो, अबको चुनाव तपाईँहरू पनि अल्गोरिदमकै भरमा जित्ने रणनीतिमा हो भनेर सोध्नु भएको छ।
होइन, एउटा कुरा के छ भने पार्टीलाई सामाजिक सञ्जाल मार्फत आफ्ना कार्यकर्ताहरूलाई डिफेन्सिभ बनाउनका निम्ति, रक्षात्मक बनाउनका निम्ति, आफूले प्रचार प्रसार गर्नका निम्ति, हरेक व्यक्तिले त प्रचार प्रसार गरेको छ, त्यो त एउटा संस्था हो नि, पार्टी कुनै कम्पनी त होइन नि त। त्यसैले आफ्ना पार्टीका कार्यकर्तालाई प्रशिक्षित गर्नका निम्ति एल्गोरिदमलाई जसरी प्रभोग गरियो र नेपाली जनतालाई भ्रम सिर्जना गर्ने काम गर्यो, त्यो भ्रमलाई चिर्नका निम्ति पनि हामीले के अरे ढुङ्गाको के अरे इँटको जवाब पत्थरले दिनुपर्छ भने जस्तै पार्टीलाई त्यस्तो एउटा सशक्त प्रभावकारी पार्टी बनाउनका निम्ति पनि हामीले त्यो गर्नुपर्ने परिस्थिति हो। हामी बनाउँछौँ र पार्टीलाई सशक्त प्रभावकारी बनाएर लिएर जान्छौँ।
र नियमित महाधिवेशन उद्घाटन सत्रका बेलामा काङ्ग्रेस दुईटा हुन्छ कि एउटै काङ्ग्रेस हुन्छ?
एउटै काङ्ग्रेस हुन्छ, दुईटा काङ्ग्रेस हुँदैन।
यो प्रश्न किनभने कतिपय नेताहरूले हिजो कोशी प्रदेश स्तरीय भेलामा भन्दै हुनुहुन्थ्यो कङ्ग्रेस विभाजित भइसक्यो।
होइन, एउटा कुरा यस्तो, कसैलाई कङ्ग्रेस विभाजित नभइकन नगरी नहुनेछ, सानेपामा सभापतिको अनुहार, सानेपामा नेपाली कङ्ग्रेसको भवन, काङ्ग्रेसको चार तारे झन्डा रुख देखि नसहने मन छ। जीवनभर प्राप्ति गर्नु जति प्राप्ति गरेर दुःख पनि गर्नु भएको छ, त्यसमा कुनै महत्त्व छैन। पार्टीलाई खाएर डकारेर प्रशस्त पुगिसकेको छ। अब यो पार्टीको काम चाहिँ पार्टीलाई विभाजन गर्नुपर्ने मात्रै एउटा अब लक्ष्य छ, अरू सब काम गरिसकियो भन्ने कसैलाई लागेको छ भने त्यो होला, नभए विधि प्रक्रिया र विधानको सर्वोच्चताबाट सभापतिज्यूको हाम्रो कुनै पनि को शालीनता र पार्टीलाई एकता गर्ने विधानमा केलाई केन्द्रमा राखेर विधानको परिधिभित्र रहेर पार्टीलाई एकताबद्ध बनाउने कुरामा कुनै नेताको व्यक्तिगत प्रतिष्ठा, कुनै नेताको व्यक्तिगत रूपमा लालछना लगाउने, आरोप लगाउने कुरा हाम्रो छैन, त्यो गर्दा पनि गरिँदैन। त्यस अर्थमा पार्टी एक भएर जान्छ। जनताका बीच र कार्यकर्ताका बीचमा, कुना कन्द्र बसेका कार्यकर्ताका बीचमा नेपाली कङ्ग्रेस पार्टी विभाजन हुँदैन। तर कसैको जीवनको लक्ष्य, आफ्नो जीवनको उत्तरार्धमा नेपाली कङ्ग्रेस पार्टीलाई सानो भए पनि एक दुई चारजना भए पनि यसो छुट्टै एउटा सानो साइडमा कोठा लिएर काठमाडौँभित्र कहीँ बस्छु भन्ने लागेको छ भने त्यो नगर्दा राम्रो हुन्छ, उहाँहरूका लागि पनि राम्रो होइन, त्यो हाम्रा लागि पनि नराम्रो हुन सक्ला, त्यो हामी राम्रो हो भनेर भन्दैनौँ।
हजुर स्नेहीज्यू, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
अनिलजी, तपाईँ र कान्तिपुर एफएम परिवारलाई पनि धेरै धेरै धन्यवाद।
श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सहमहामन्त्री प्रकाश रसाइली स्नेही। उहाँसँग आज हामीले नेपाली कङ्ग्रेसमा सदस्यता अद्यावधिक सम्बन्धी विवाद र इतर पक्षको असन्तुष्टिले पार्टीलाई पार्ने प्रभाव लगायत विषयमा कुराकानी गर्यौं। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।